कोशी प्रदेशकै एकमात्र विशिष्टीकृत टिबी अस्पतालको अस्तित्व सङ्कटमा पर्ने देखिएको छ। 67 वर्षदेखि निशुल्क क्षयरोगको उपचार गर्दै आएको नेपाल क्षयरोग निवारण संस्था विराटनगरलाई स्वास्थ्य मन्त्रालयले भवन भत्काउन उर्दी जारी गरेपछि सो अस्पतालमा उपचार गराइरहेका बिमारी, अस्पताल सञ्चालक तथा स्वास्थ्यकर्मी समेत चिन्तित बनेका हुन्। अस्पताल बन्द भए हजारौं क्षयरोगीको उपचार प्रभावित हुने भन्दै सरकारवालाले सरकारसँग निर्णय पुनर्विचार गर्न माग गरेका छन्।
तर हाल आएर केही जग्गा विवादको रूपमा हामी 2016 सालदेखि स्थापना भएको र अहिले जग्गा विवादको रूपमा चाहिँ कोशी अञ्चल हस्पिटल र स्वास्थ्य मन्त्रालयको पत्र अनुसार चाहिँ केही भत्काउने र केही चाहिँ योलाई यहाँ एउटा विस्थापित गर्ने कुराहरू केही आएका छन्। यसमा चाहिँ हामीले यो हस्पिटल सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न दाताहरूको अनुदानबाट चाहिँ सञ्चालन भइरहेको छ र यसलाई सञ्चालन गर्न सरकारको दायित्व पनि हो। अहिले जसरी बिमारीहरूले सेवा लिइराख्नु भएको छ, यहाँ अहिले हामी 18-19 जना चाहिँ यहीँ राखेर बिरामीको इलाज गर्छौँ र अन्य प्रदेश अन्य जिल्लाहरूमा 13वटै जिल्लामा हामी नै यहाँबाट दबाई पठाएर चाहिँ अन्य घर घरमा दबाई पठाएर चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय जनस्वास्थ्यबाट चाहिँ हामी दबाईहरू उपलब्ध गराइरहेको छौँ यहीँबाट। झन् त्यो चिजहरूलाई निरन्तरता हुनु पर्यो र यो बिमारीहरू जो जेलबाट पनि जुन जेलरबाट पनि 8 जना चाहिँ बिमारीहरू यहाँ बसिराख्नु भएको छ, महिला पुरुष गरेर 18-19 जना हुनुहुन्छ। ती बिमारीहरूलाई र अन्य प्रदेश अन्य जिल्लामा रहेका बिमारीहरूलाई पनि व्यवस्थित रूपले अहिले पाइरहेको सुविधा सहितको चाहिँ क्षयरोगमा सुविधा हुनु पर्यो। र क्षयरोग देशमा अहिले क्षयरोगीहरू बढिरहेछ, हाम्रो प्रदेशमा पनि बढिरहेछ, विराटनगरमा पनि बढिरहेछ। हामीले विराटनगर मोरङ नाटाले चाहिँ विभिन्न एवेरनेसको कामहरू पनि गरिरहेछौँ। ती सबै कार्यक्रमहरूलाई चाहिँ केही पनि नगरी त्यसलाई निरन्तरता दिन जरुरी छ।
विराटनगर स्थित नेपाल क्षयरोग निवारण संस्था विगत 67 वर्षदेखि क्षयरोगीहरूलाई निशुल्क उपचार सेवा प्रदान गर्दै आएको अस्पताल हो। नेपाल सरकार तथा विभिन्न दात्री निकायको सहयोगमा सञ्चालित यस संस्थाले हजारौं बिमारीलाई नयाँ जीवन दिएको छ। तर अहिले स्वास्थ्य मन्त्रालयले अस्पताल रहेको भवन खाली गर्न पत्राचार गरेपछि त्यहाँ उपचार गराइरहेका बिमारीहरू अन्योलमा परेका छन्। अस्पताल बन्द हुने आशंकाले बिमारीहरू आफ्नो उपचार बीचमै प्रभावित हुने चिन्ता गरिरहेका छन्।
यहाँ 3 महिना भयो उपचार गरेको होइन। ठिकै छ, राम्रै छ, अब ठिकै छ, राम्रो छ। अब औषधिहरू खाइराखेका छौँ, टाइम टाइममा अब खानाहरू पनि खुवाइराख्नु भएको छ, खाजाहरू राम्रै छ, राम्रो छ, राम्रो छ।
यो 3 महिना भयो बसेको।
अनि
यो ठिकै छ, अहिले राम्रै छ।
हो।
हजुर, राम्रै गर्नुहुन्छ, खानापिना राम्रै हुनुहुन्छ, दिनुहुन्छ, ठिकै छ।
राम्रै छ।
20 जना हुनुहुन्छ बिमारी। यहाँ अहिले यसो लुगा सिलाइ गर्दैछु, सरहरूले सिकाउन दिनुभएको छ, सिकाइ गरेको। मिसिन अब घर लगेर हामी यसै लुगाहरू सिलाउँछु, फाटेको लुगाहरू, यस्तै को कोले लिएको लुगाहरू सिलाउँछु।
यहाँ हाम्रो लागि बस्ने क्रमहरू चाहिँ राम्रै छ होइन। र अब सरहरूको पनि ट्रिटहरू पनि राम्रै छ। अब हामीलाई चाहिँ एमडिआर टिबी लागेको, अब बाहिर सोसाइटीमा मान्छेहरूले नराम्रो भन्छ भनेर सरहरूले चाहिँ जे होस् एउटा होस्टेलको रूपमा हामीलाई राखिरहनु भएको छ। बस्ने क्रम पनि छैन, यो बसिहाल्यो भने पनि हाम्रो लागि त्यहाँ डाइटहरू हुँदैन होइन। अब यहाँ भनेको एउटा टाइम टेबलमा खाना हुन्छ, बिहान फलफुल हुन्छ, दुध अन्न हुन्छ, एक टाइममा दबाई टाइम टेबलमै दिइरहनु भएको छ सरहरूले। र सरहरूको ट्रिट पनि राम्रो भइरहेको छ। खुसी नै छौँ, एउटा जे होस् उपचार गर्न पाइरहेको छौँ नयाँ जीवनको लागि, त्यही नै खुसी छ।
विक्रम सम्वत 2016 सालमा स्थापना भएको यो अस्पतालले हालसम्म कोशी प्रदेश तथा तत्कालीन पूर्वाञ्चल क्षेत्रका हजारौं क्षयरोगीलाई उपचार सेवा प्रदान गरिसकेको छ। सरकारले संरक्षण गर्नुपर्ने अस्पताल नै हटाउन खोजिएपछि अब कोशी प्रदेशका क्षयरोगीले निशुल्क उपचार कहाँबाट पाउने भन्ने प्रश्न उठेको छ। हाल कोशी प्रदेशका 14वटै जिल्लाबाट दैनिक करिब 50 जना क्षयरोगी उपचारका लागि यस अस्पतालमा आउने गरेका छन्। अस्पतालले जिल्ला जिल्लामा रहेका बिमारीलाई घर दैलोमै औषधि तथा उपचार सेवा समेत उपलब्ध गराउँदै आएको छ। कोशी प्रदेशकै एकमात्र विशिष्टीकृत टिबी अस्पताल बन्द भए दैनिक उपचार गराउन आउने तथा भर्ना भएर सेवा लिइरहेका बिमारीहरू कहाँ जाने भन्ने गम्भीर प्रश्न उठेको छ।
नेपाल क्षयरोग निवारण संस्था मोरङ शाखाको अवस्था एकदम अहिले राम्रो छ। सानो ठाउँमा पनि पहिले 6 कट्ठा 3 धुरमा हामी काम गरेको थियौँ। अहिले हामीले चाहिँ 3 कट्ठा 3 कट्ठामा चाहिँ हामीले काम गर्दैछौँ। हामीले बनाएको पूर्वाधारहरूमा चाहिँ के अरे कोशी प्रदेशको 13 जिल्लाका बिरामीहरू यहाँनिर भर्ना छन् र साथै कारागारका जेलका कैदीहरू पनि 7 जना अहिले भर्ना छन्। जम्मा अहिले चाहिँ 19 जना बिरामीहरू एमडिआर पेसेन्टहरू भर्नामा छन् र कोशी प्रदेशमा चाहिँ अहिले एमडिआरको सङ्ख्या चाहिँ करिब करिब एमडिआर सङ्ख्या हाम्रो अहिले सङ्ख्या 60 जना एमडिआर पेसेन्ट कोशीभरि छन्। त्यो यिनीहरू चाहिँ यहीँबाट दबाई खान्छन् र दैनिक यो क्षयरोगी बिरामीहरू चाहिँ ओपिडीमा चाहिँ 60देखि लिएर करिब करिब 50 जना दैनिक मान्छेहरू उपचारमा आउँछन्। तर टिबी लागेका पनि नलागेका पनि उपचारमा आउँछन्। टिबी लागेकोलाई हामीले यहाँ निःशुल्क दबाई दिन्छौँ, टिबी नलागेकालाई चाहिँ अन्य ठाउँमा हामी पठाउँछौँ। हामीसँग स्रोत छैन। नेपाल सरकारले सम्पूर्ण जति पनि टिबी रोगी छन् नेपाल सरकारले दबाई पठाउँछ। नेपाल सरकारले पठाएको दबाईबाट हामी फ्रीमा बिरामीलाई दबाई दिन्छौँ। अनि नेपाल सरकारले चाहिँ के अरे नाटा मोरङमा टिबीको रोगको उपचार हुन्छ त्यहाँ जा भनेर नेपाल सरकारले नै जस्तै सप्तरी, सिरा, अनिखेरि पाथर, फिदिम, इलामबाट मान्छे जति पनि बिरामी पठाउँछन् त्यो बिरामीलाई चाहिँ पोषण भत्ता र यातायात खर्च चाहिँ यही नाटा मोरङले नेपाल सरकारले पठाएको पैसाबाट नै हामी दिने हो। त्यस कारणले आवत जावत भाडा पनि निःशुल्कै हुन्छ यहाँनिर। त्यसैले गर्दाखेरि बिरामीहरूको फ्लो चाहिँ घट्नुभन्दा डेली बढ्दैछ। अब नेपाल सरकारको एनटिसीको अहिलेको नयाँ तथ्याङ्क अनुसार 44देखि 45 जना डेली नेपाली टिबी रोग लागेर मर्दैछन् र 16,000 नेपाली टिबी रोग लागेर नै नेपालमा हरेक वर्ष मर्दैछन्। यो कोरोनाभन्दा पनि भयङ्कर डेन्जर भाइरस छ, किनभने यो हावामा सर्छ, एमडिआरले एमडिआर नै सार्छ। त्यस कारणले यसलाई चाहिँ हाम्रो चौथो अङ्गको पत्रकार महोदयहरूले, अन्य सामाजिक अभियन्ताहरूले चाहिँ सरकार निकायले चाहिँ यसलाई अलिक सिरियसनेस लिनुपर्ने छ भन्ने मेरो विचार हो।
यस अस्पतालमा फोक्सोका क्षयरोगी मात्र होइनन्, मुटु लगायतका विभिन्न प्रकारका जटिल क्षयरोगका बिमारीहरूको पनि उपचार हुँदै आएको छ। बिमारीहरूले यहाँ निशुल्क औषधि, आवास, भोजन तथा सरकारले उपलब्ध गराउने भत्ता समेत प्राप्त गर्दै आएका छन्। अस्पतालको सेवा बन्द भएपछि उपचार गराइरहेका सेवाग्राहीले अस्पताल छोड्नुपर्नेछ, अर्थात् उपचारबाट वञ्चित हुनुपर्नेछ।
सिम्टम्सको लक्षणको कुरो गर्दाखेरि अब जुन ठाउँमा टिबी लागेको छ लक्षण पनि त्यस्तो नै हुन्छ। अब जस्तो फोक्सोमा टिबी लागेको छ भने सामान्य रूपमा खोकी लाग्ने, खोक्दाखेरि कहिलेकाहीँ रगत आउने, खाना नरुच्ने, सास फेर्न गाह्रो हुने, तौल घट्दै जाने, मन्द ज्वरो आउने त्यस्तो खालको सिम्टम्स हुन्छ। र म्याक्सिमम् टिबीको कुरो गर्दाखेरि 70%, ओभरअल 100%मा 70% टिबी चाहिँ पल्मोनरी टिबी नै हुन्छ, फोक्सोको टिबी हुन्छ। फोक्सोमा पनि दुई खालको टिबी हुन्छ, एउटा खकारमै टिबी पोजिटिभ देखिएको, एउटा खकारमा नदेखे पनि एक्सरेहरूमा चेन्जेस देखिने, टिबीको दागहरू देखिने र पेसेन्टमा सम्पूर्ण लक्षण हुने त्यस्तो खालको टिबीहरू पनि हुन्छ र हामीले औषधि चलाउनु पर्ने हुन्छ। अन्य टिबी भनेको जस्तो कि अब हड्डीको टिबी, मेरुदण्डको हड्डीको टिबी, जोर्नीको टिबी यस्तोहरू भयो भने जोर्नीमा दुख्ने या जुन हड्डीमा लागेको छ त्यहाँनिर दुख्ने, मांसपेशीहरूमा छ भने घाउ हुने, पिप जम्ने, गाँठोहरूको टिबी भने गाँठो बढेर आउने, पछि एब्सेस बन्ने, पिलो जस्तो बन्ने, भित्र पिप जम्ने त्यस्तो खालको हुन्छ। मैले यहाँ काम गरेको 5 वर्ष भयो र 5 वर्षमा हामी दैनिक रूपमा यहाँ हेर्दाखेरि 35-40को एभरेजमा, कहिले 50 पनि हुन्छ, कहिले 30 पनि हुन्छ, एभरेजमा 35-40 जना बिरामी रेगुलर आउनुहुन्छ। त्यसमध्ये चाहिँ टिबी डायग्नोसिसको कुरो गर्दाखेरि कहिलेकाहीँ 5वटा, 6वटा, 7वटा पनि, कहिलेकाहीँ 3वटा, ओभरअल एभरेज निकाल्दाखेरि चाहिँ 100वटा जति महिनाको 100वटा नयाँ डायग्नोसिस चाहिँ हुन्छ टिबी हाम्रो सेन्टरमा मात्र। उनीहरूलाई पनि सेवा दिने प्लस यो 1 नम्बर प्रदेशकै रेफरल सेन्टरको रूपमा पनि काम गरिरहेको छ।
गुणस्तरीय उपचारसँगै अस्पतालले बिमारीहरूलाई आत्मनिर्भर बनाउन सिप विकास सम्बन्धी विभिन्न तालिम पनि सञ्चालन गर्दै आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गर्दै आएको छ। उपचारपछि आय आर्जन गर्न सकुन् भन्ने उद्देश्यले प्रदान गरिने यस्ता तालिमले धेरै बिमारीले आय आर्जनमा वृद्धि गरी जीवनस्तर सुधार गर्न सहयोग पुगेको अस्पताल प्रशासनको दावी छ।
र यो संस्थाको 2016 सालमा यो मोरङ जिल्ला शाखाको चाहिँ 2016 सालमा स्थापना भएको संस्था हो र स्थापना समयदेखि नै यसले चाहिँ टिबी र एचआइभीमा काम गरिरहेछ। यसको कार्य गर्ने भनेको चाहिँ तपाईँको एउटा क्युरेटिभ क्षेत्र र प्रिभेन्टिभ क्षेत्रमा दुईटै क्षेत्रमा हामी काम गरिरहेछौँ हाम्रो जिल्ला शाखाले। र प्रिभेन्टिभ क्षेत्रमा चाहिँ हामीले महानगरपालिका, स्वास्थ्य कार्यालयहरूसँग समन्वय गरेर हामीले चाहिँ कम्युनिटी लेभलमा चाहिँ क्षयरोगको जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। र उपचारात्मक सेवा अन्तर्गत चाहिँ हामीले हाम्रो एउटा ओपिडी सञ्चालन गरेका छौँ। त्यसै गरी हाम्रो ओपिडी अन्तर्गत हाम्रो प्रयोगशाला छ, त्यसै गरी एक्सरे डिपार्ट छ, त्यसै गरी डट्स उपचार हामी फर्स्ट लाइनको टिबीको बिरामीहरूलाई उपचार गरिने डट्स उपचार विधि छ। त्यसै गरी डिआरटिबी कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। डिआरटिबी कार्यक्रम चाहिँ हाम्रो 2005 देखि नेपालमा चाहिँ पाइलोटिङ कार्यक्रम सञ्चालन भएको, यो चाहिँ पाइलोटिङ प्रोग्रामदेखि नै हामीले चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। र डिआर कार्यक्रम अन्तर्गत हामीले डिआर आवास गृह जुन हामीले जुन आर्थिक अवस्था कमजोर भएको बिरामीहरू, जो भौगोलिक कठिनाई अथवा टाढा पहाडी जिल्ला, दुर्गम जिल्लाका बिरामीहरूलाई आफ्नो स्वास्थ्य संस्थामा अथवा जिल्ला अस्पतालमा गएर औषधि खान नसक्ने कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ यही आवास गृहमा राखेर हामी औषधि उपचार पनि दिन्छौँ। बस्न खानाको कुराहरू हामीले सबै व्यवस्था मिलाइदिएका छौँ। त्यस पछाडि गएर उहाँहरूको साइड इफेक्टलाई म्यानेजमेन्ट गर्नको लागि अथवा मिनिमाइज गर्नको लागि हामीले विभिन्न किसिमका इन्टरटेनमेन्ट जस्तै लुडोहरू भयो, चेसहरू भयो, अनि वाइफाई हामीले उहाँहरूलाई फ्री दिएका छौँ, टेलिभिजन राखिदिएका छौँ। त्यसै गरी हामीले आय आर्जनको लागि हामीले सिपमूलक तालिमहरू पनि हामीले चाहिँ महानगरपालिकासँग समन्वय गरेर हामीले आय आर्जनको तालिम अहिले कटिङ सिलाइ बुनाइको तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
क्षयरोग नियन्त्रणलाई राष्ट्रिय प्राथमिकतामा राखिएको अवस्थामा कोशी प्रदेशकै एकमात्र विशिष्टीकृत टिबी अस्पतालको भविष्य अनिश्चित बन्नुले हजारौं बिमारीको उपचारमा प्रत्यक्ष असर पर्ने देखिएको छ। सरकारले भवन खाली गर्ने निर्णय पुनर्विचार गर्दै अस्पताललाई निरन्तर सञ्चालन गर्नुपर्ने वातावरण बनाउन सरकारवालाहरूले माग गरेका छन्।